हेलो युट्युब, म सुमन प्रसाद नेपाली, म हजुरलाई एन्ड्रोइड स्टुडियो सिकाउन गइरहेको छु। आज हामी एन्ड्रोइड स्टुडियो कसरी इन्स्टल गर्ने भनेर सिक्छौँ। एन्ड्रोइड स्टुडियो इन्स्टल गर्नको लागि हामी यो लिङ्कमा जानुपर्ने हुन्छ, developer.android.com studio index HTML। त्यसको लागि हामी डाउनलोड यहाँबाट पनि गर्न सक्नेछौँ अनि टर्म्स एन्ड कन्डिसन क्लिक गरेर एन्ड्रोइड डाउनलोड गर्न पनि सक्नुहुनेछ। मैले पहिले गरिसकेको छु, त्यही भएर मैले अहिले गरिनँ। त्यसपछि त्यो डाउनलोड गरिसकेपछि हजुरकोमा के अरे EXE file download हुनेछ। हजुरले डाउनलोड भएको फोल्डरभित्र गएर त्यसलाई इन्स्टल पनि गर्न सक्नुहुनेछ। मैले अहिले मेरो यो डाउनलोड हो, यो चाहिँ नि मैले यहाँ इन्स्टल गर्न सुरु गरिसकेको छु। यस्तै गरी इन्स्टल गर्ने यो प्याकेज आउँछ। हजुरले पनि यस्तै गरी इन्स्टल गर्नुहोस्। मैले एकैछिनलाई भिडियो पोज गरेँ। अनजिप गरिसकेपछि हजुरको यस्तो देखाउँछ, हजुरले यस गर्नुहोस्। अब केही बेरपछि हजुरको अब चाहिँ के अरे हजुरले चाहिने अब सी ड्राइभ या जो कुन पाथ लोकेसनमा हो त्यो लोकेसनमा राख्नुहोस्। यहाँ मेरो अब नेक्स्ट गर्नुहोस्, यस गर्नु। फेरि नेक्स्ट, फेरि नेक्स्ट अनि नेक्स्ट गर्नुहोस् अनि इन्स्टल गर्नुहोस्। इन्स्टल हुनेछ। अब यो पुरै भइसकेपछि म हजुरलाई के अरे लास्ट पार्ट देखाउने छु। मेरो एन्ड्रोइड स्टुडियो इन्स्टल कम्प्लिट भइसक्यो। हजुरले नै यस्तै गरी कम्प्लिट गर्न सक्नुहुनेछ र नेक्स्ट गरौँ अनि त्यसपछि फिनिस गरौँ। अब एन्ड्रोइड स्टुडियो स्टार्ट हुन्छ। मेरोमा चाहिँ नि पहिल्यैदेखि के अरे प्याकेजहरू इन्स्टल गरिसकेको छु, त्यही भएर एन्ड्रोइड स्टुडियो का प्याकेजहरू डाउनलोड गर्नु पर्ने छैन। हजुरले चाहिँ नि के अरे केही प्याकेजहरू डाउनलोड गर्नुपर्ने हुन्छ र केही समय लाग्न सक्छ, आधा घन्टा जति पनि लाग्न सक्छ। ल आजलाई यति नै, अर्को नेक्स्ट पार्टमा कमेन्ट गर्न नभुल्नुहोला।